5 पद के लेखेको छ?
म संसारमा रहन्जेल म संसारको ज्योति हुँ।
म संसारमा रहन्जेल म संसारको ज्योति हुँ। अब यहाँनिर के बुझ्नुहुन्छ? परमेश्वरले, येशूले आफ्नो परिचय दिएको छ। Who am I, म को हुँ। तपाईँले आफ्नो परिचय दिनुहोस्। येशूले भन्ने म ज्योति हुँ, हो कि भन्नुहोस् त? उहाँले के भन्नुभयो? म ज्योति हुँ। म ज्योति मतलब उहाँले आफ्नो के भन्छ, आफूभित्र भएको क्वालिटी अनुसार उहाँले परिचय दिनुभएको छ। कुरा आफैलाई म को हुँ भन्ने कुरा जान्न आवश्यक छ। येशूले भने म संसारको ज्योति हुँ, मतलब प्रुभ गर्दै हुन्छ म को हुँ। तपाईँको परिचय तपाईँको हातमा छ। तपाईँ राम्रो हुनुहुन्छ कि नराम्रो हुनुहुन्छ, तपाईँ पहिला आफूलाई पत्ता लगाउनुहोस्। आमेन। हामीलाई कसैले भने त को होइस् भनेपछि हामी उत्तर दिन्छौँ, म फलानु हुँ, म यो हुँ भन्छौँ नि, म यो ठाउँमा रहन्छौँ, म यतिदेखि काम गर्छौँ, म यो ठाउँमा काम गर्छु, हो कि भन्नुहोस् त? यो परिचय दिन्छ। तर आत्मिक रूपमा पनि हामी को हौँ त्यो बुझौँ। आमेन। नयाँ नियममा छ आत्मिक रूपमा हामी पुजारी हौँ, हामी परमेश्वरको सन्तान हौँ, परमेश्वरको छोराछोरी हौँ, हामी उद्धार पाएको व्यक्ति हौँ, हो कि नै? यो कुराहरू छ। त्यसैले हामी को हौँ त्यो बुझ्नुहोस्। अनि येशू संसारको ज्योति हुनुहुन्छ। येशूले ज्योति आत्मा र शरीरको निम्ति दिनुहुन्छ। उहाँ दुई प्रकारको ज्योति हुन्छ, आत्मिकी ज्योति पनि, शारीरिक ज्योति पनि। आत्मिकी ज्योति कसरी हुनुहुन्छ? हामीलाई थाहा हुन्छ मैले के गर्ने के नगर्ने। आमेन। शारीरिक ज्योति के हुनुहुन्छ? हाम्रो आँखाहरूलाई उहाँले खोलिदिनुहुन्छ। आमेन। चङ्गाइदिनुहुन्छ। हालेलुया। यो शारीरिक रूपमा अन्धा थिए उनी, के गरे? प्रभुले चङ्गाइदिनु भयो। अब एउटा कुरा अन्तिममा के भन्न चाहन्छु, आज संसारमा हरेक जनालाई आत्मिकी ज्योतिको खाँचो छ। संसारको कुनै पनि जातिलाई, कुनै पनि वर्गलाई, कुनै पनि व्यक्तिलाई चाहिँ आत्मिकी ज्योतिको खाँचो छ। आमेन भन्ने छ, छ कि छैन? कसरी बुझ्नुभयो? सबैजना शारीरिक रूपमा जन्मिन्छन् तर आत्मिकी रूपमा अन्धो भएका छन्। हामी आमाको गर्भबाट जन्मिँदा, संसारको कुनै व्यक्ति पनि आमाको गर्भबाट जन्मिँदा उहाँहरू चाहिँ के हुन्छन्? आत्मिक रूपमा अन्धो भएर जन्मिन्छ। किनभने जन्मैदेखि मान्छे पापी छ। हो कि नै भन्नुहोस् त? कुरा बुझ्दै हुनुहुन्छ? त्यसैले आज हरेक व्यक्तिलाई चाहिँ के छ? आत्मिकी ज्योति येशूको खाँचो छ संसारमा। त्यसैले मैले यहाँनिर भनेको छ, एभ्री निड्स स्पिरिचुअल लाइट। सबैलाई चाहिँ के छ? आत्मिकी ज्योतिको खाँचो छ। हालेलुया भन्ने छौँ। जुन व्यक्ति आत्मिकी ज्योतिमा हिँड्यो त्यो व्यक्ति कहिले गलत गर्न सक्दैन। जुन व्यक्ति आत्मिकी रूपमा परमेश्वरमा बढ्यो त्यो व्यक्तिले कहिले पनि प्रभुको विरुद्धमा कार्य गर्न सक्दैन। त्यसैले रोमी 13 अध्यायको 12 र 13 पद पढ्यो भने त्यहाँ लेखेको छ है, म पढ्नेछौँ। रात बितिसक्यो, दिन नजिकै आएको छ, यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियार धारणा गरौँ। हेर्नुहोस् त, ज्योतिका हात हतियार धारणा गरौँ भनेको परमेश्वरका वचनहरू। आमेन। हो कि नै? एफिसी 6 अध्यायमा पनि पढ्नुहोला हात हतियारहरू। दिउँसो जस्तै गरी हामी ठिकसँग चलाउँ, तल भन्छ मोज मजामा, पियक्कडपनमा, पियक्कडपन भने बुझ्नुहुन्छ नि, ओके, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा, डाहामा होइन। हेर्नुहोस् त, अब यो कुराहरू जो परमेश्वरमा आत्मिकी रूपमा ज्योतिमा बढेको छ भने त्यो व्यक्तिहरूले यो कुराहरू प्रष्ट देख्छ र उसलाई थाहा हुन्छ कि यी खराब भनेर टाढा भाग्न सक्छ। तर यदि हामी आत्मिकी ज्योतिमा छैनौँ भने यी कुरा गर्न मजा लाग्छ,